गर्ने मान्छेहरूको लागिलाई नि असल औषधि चाहिँ नि रातो ट्याब्लेट, सेतो ट्याब्लेट, योगा देख्नु भएको छ? कमलभाती योगा के अरे कस्तो गर्नु लगाउँछ नि होइन? पेटभित्र लैजाऊ, हुप्प बाहिर निकाल। योगा जिम पनि होइन। सुन्नुहोस् है, तपाईँलाई चिन्तित हुनुहुन्छ भने नि तपाईँको लागिलाई हो त्यो रातो ट्याब्लेट, सेतो ट्याब्लेट, पहेँलो ट्याब्लेट त्यो पनि एउटा दबाई हो, तर उत्तम दबाई चाहिँ होइन। जिम पनि होइन, योगा पनि होइन। तर चिन्तामा परेको व्यक्तिहरूको लागि सबभन्दा ठुलो औषधि के हो थाहा छ? उत्तम औषधि के हो थाहा छ? कहीँ पनि भेट्नुहुन्न के मान्छे चिन्ता गरे अरे, डिप्रेसनमा गयो अरे, त्यसलाई त मनको पिरले व्यथाले सतायो अरे भन्ने कहीँ भेट्नुहुन्न, कहीँ भेट्नुहुन्न। तर यही प्रेरितहरूको मण्डलीमा नि तपाईँले के देख्नुहुँदछ भने नि चर्चहरू चाहिँ नि सबभन्दा यो संसारमा सताइएको इन्स्टिट्युट हो। परमेश्वरको राज्य खोजी गर्नु। दाजुभाइले भन्नुहोस् त आमेन भन्नुहोस् त। तपाईँ कन्फ्युज हुनुभयो होला, तर म आज तपाईँलाई यो खण्डबाट नि साँच्चै नै म तपाईँलाई बताउँछु कि आज जब तपाईँले यो वचन सुन्दै गर्नु हुँदाखेरि नि जब जब तपाईँलाई चिन्ता आउँछ नि, यो वचनले नि तपाईँलाई नि ह्याम्बर हान्नेवाला छ। सबैले मसँग भन्नु आमेन। म तपाईँलाई अब लिएर जान चाहन्छु मत्ती 6 अध्यायको 25 देखि लगेर म तपाईँको लागिलाई 32 सम्म पढ्नेछु। सुन्नुहोस् है, म तपाईँको लागिलाई पढ्नेछु। यसकारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राण र के लाउँला भनी आफ्नो शरीरको निम्ति के नगर, फिक्री नगर। के नगर अरे? फिक्री नगर। अनि यहाँ बाइबलले के भन्दछ? के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न त अन्न कटनी गर्छन्, न त भकारीमा बटुल्दछन्, तर तिमीहरूका स्वर्गीयका पिताहरूले तिनीहरूलाई के गर्नुहुनेछ? सबैले भन्नु त खुवाउनु हुनेछ भन्नुहोस् त। सबैले भन्नु त खुवाउनु हुनेछ भन्नुहोस् त। के तिमीहरू तिनीहरू भन्दा बढी मूल्यवान छैनौ र? तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सकेको छ? यहाँ जब बाइबलले एक घडी भनेको छ नि, तपाईँले नि एक सेकेन्डको काँटा चलेको देख्नुहुन्छ नि, त्यति पनि थप्न सक्नुहुन्न तपाईँ। के गरेर थाहा छ? फिक्री गरेर, चिन्ता गरेर। अनि 28 ले भन्दछ, अनि लुगाफाटाको निम्ति किन तिमीहरू किन फिक्री गर्दछौ? दिदीबहिनीहरू, दाजुभाइहरू, अहिले त दिदीबहिनीहरू मात्रै एक्सपर्ट भएको छैन लुगाको लागि फिक्री गर्ने त नि दाजुभाइहरू पनि भएको छ। त्यो मध्येमा चाहिँ म पनि हुँ एक। अनि लुगाफाटाहरूको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानको लिली फुललाई हेर, ती कसरी बढ्दछन् र तिनीहरू न परिश्रम गर्दछन् न धागो काट्दछन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति अवश्य थिएनन्। आज हुने र भोलि आगोमा लाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो, के तिमीहरू झन बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला र के पिउँला, के के पहिराउँला भनेर के नगर, फिक्री नगर। किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछन् र तिनीहरूका स्वर्गीयमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोक खाँचो छ भने जान्नु हुँदछ। 33 के भन्दछ? तर उहाँ पहिला परमेश्वरको राज्य खोजी गर्नु नि सबै कुरा सकिसकेको बादमा होइन, अहिले अनि प्राथमिकतामा हुन पर्दछ। यहाँ बाइबलले के भन्दछ? तर पहिला उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति के हुनेछ? थपिनेछ। सबैले मसँग भन्नु त, थपिनेछ भन्नुहोस् त। यहाँ येशूले नि दुईटा कुराको लागि चिन्ता नगर्नु भन्नुभयो। यहाँ बाइबलले के भन्छ? के खाउँ, के पिउँ र के पहिर्यौँ भन्ने कुरोको लागिलाई चिन्ता नगर। सुन्नुहोस् है, जब उहाँले दुईटा इक्जाम्पल पनि दिनुभयो यहाँ, त्यो चाहिँ के हो? चराचुरुङ्गीलाई हेर।
न तिनीहरूले छर्छन्, न तिनीहरूले बटुल्छन्, न तिनीहरूले भकारीमा नै सञ्चय गर्दछन्। अनि परमेश्वरको वचनले के भन्दछ? लाउनका लागिलाई चाहिँ मैदानमा भएको लिली फुललाई हेर त। बाइबलले के भन्दछ? तिनीहरू कसरी बढ्दछन् र न त उनीहरूले परिश्रम गर्दछन्, तिनीहरू सौन्दर्यमा के हुँदछ? उनीहरू चाहिँ ब्युटिफुल तरिकाले हुर्किन्छन्, बढ्छन् र हेर्नेलाई शोभा दिने गर्ने गर्दछन्। चराचुरुङ्गी चाहिँ नि जानवर मध्येको पनि सानो, कमजोर र it is the very smallest, यो सानो चराचुरुङ्गी मध्येमा पनि बाइबलले तपाईँले पढ्नुभयो भने यीशुले के भन्नुभयो? चराचुरुङ्गीलाई हेर, तिनीहरूले न छर्छन्, न बटुल्छन्, न भकारीमा राख्दछन्। चराचुरुङ्गी चाहिँ नि सबभन्दा सानो कुरोसँग तुलना गर्न सकिन्छ। लिली फुल जो यहाँ बाइबलमा यीशुले के भन्नुभयो? सोलोमन राजाको वैभव पनि नि एक रीति पनि त्यो लिली फुलसँग दाँच्न सकिँदैन अरे। भनेपछि सोलोमन राजा कति महिमित थिए नि, संसारको सबभन्दा धनी राजा, बुद्धिमान राजा, शक्तिशाली राजा र सफलताले भरिएको राजालाई यीशुले तुलना गर्नुभयो। त्यो लिली फुललाई हेर्ला, मैदानको लिली फुललाई हेर, त्यो मैदानको लिली फुल यति राम्रो तरिकाले बढ्दछ, त्यसको महिमा चाहिँ नि सोलोमन राजा चाहिँ यति पनि कम्पेयर गर्नका लागिलाई योग्यको छैन। हेर्नुहोस् है, चराचुरुङ्गी जो सबभन्दा सानो हो, लिली फुल, मैदानको लिली फुल, सोलोमन राजा जो चाहिँ महान हो, जो चाहिँ ग्रेटेस्ट हो। यहाँ यीशुले के भन्दै हुनुहुन्छ थाहा छ? यहाँ तिमीहरू चाहिँ नि बर्ड्स चाहिँ जो चराचुरुङ्गी सानो हो, जो लिली फुल चाहिँ सोलोमन राजाको महिमासँग तुलना गरिएको छ। अर्को भाषाले भन्यो भने नि परमेश्वरले सानोदेखि कुरा अनि ठुलो कुरोसम्म पनि नि एक इन्च पनि तपाईँ र मलाई नि चिन्ता गर्ने मौका दिनुभएको छैन। परमेश्वरले त्यो स्पेस दिनुभएको छैन। तपाईँ चराचुरुङ्गी जस्तो सानो कुरोको लागि पनि चिन्ता गर्ने एक इन्च पनि प्रभुले ठाउँ दिनुभएको छैन। या ठुलो सोलोमन राजाको जस्तै नै ठुलो वैभव कुरोको लागिलाई चम्क्यौँ भन्ने कुरोलाई, देख्यौँ भन्ने कुरोलाई, अरूले मलाई दिएको, अरूले मलाई देख्दा हाई हाई भनोस्। लिली फुललाई के देख्छ मान्छेले? देख्ने बित्तिकै हाई हाई भन्छ नि होइन? त्यस्तो हाई हाईको लागि पनि तिमीहरूले चिन्ता नगर। सबैले मसँग भनौँ न आमेन। जब मैले यो पढ्दै थिएँ नि, प्रभुले मलाई एउटा यस्तो प्रकाश दिनुभयो, म पश्चाताप गरेँ क्या त्यो समयमा। मैले अहिलेसम्म गरेको चिन्ता अनि म आज तपाईँलाई पनि उत्साह गर्न चाहँदछु, यदि तपाईँ पनि चिन्तामा ज्यादा डुब्नुहुन्छ भने नि प्रभुलाई नि यो वचन सुन्दा सुन्दै नै प्रभुलाई भन्नुहोस्, प्रभु मलाई पनि क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस्। सबैले मसँग भनौँ न आमेन। जब मैले यो पढ्दै थिएँ नि, चरालाई नै परमेश्वरले खुवाउनुहुन्छ। हेर्नुहोस् है, चराले परमेश्वरको प्रबन्धलाई नि जहिले पनि आनन्दित हुन्छ। They enjoy the God's provision. किन थाहा छ? किनभने उनीहरूले चाहिँ नि चिन्ता बिनाको जिन्दगी जिउँछ, चिन्ता बिनाको जिन्दगी जिउँछ। अनि मैदानको लिली फुललाई तपाईँले हेर्नुभयो भने नि ऊ चाहिँ नि यहाँ तपाईँले के देख्नुहुँदछ? ऊ हुर्कँदछ, अति नै सौन्दर्य हुँदछ। मैदानको लिली फुल चाहिँ किन फक्रिन सके थाहा छ? किनभने ऊ चिन्ता बिना जिन्दगी जिउँछ। तपाईँले यो सृष्टिलाई हेर्नुहोस्, यो सृष्टि आजसम्म किन सृष्टि रह्यो थाहा छ? प्रभुले सृजना गर्नुभएको, किनभने यो सृष्टिले नि कहिले चिन्ता गर्दैन। त्यही भएर त अहिलेसम्म यो सृष्टि छ त। तपाईँले रुखलाई हेर्नुहोस् न, अहिलेसम्म रुख हरियो पात नै हुन्छ, अहिले विन्टरमा झरेको छ, तर समयमा जब पनि हेर्नुहोस् त यो रुख नि सृष्टिमा पनि हरियो थियो अनि आज पनि हरियो छ। किन थाहा छ? यिनीहरूले कहिले बढ्नका लागिलाई, हुर्कनका लागिलाई कहिले पनि चिन्ता गर्नु पर्दैन। प्रभुले यिनीहरूलाई जसरी बढाउनुहुन्छ नि त्यसरी नै बढ्दछ।
त्यसरी नै बढ्दछ। सुन्नुहोस् है, बढ्छ नि, के अरे चराले अहिलेसम्म काम गर्न पर्दैन, अहिलेसम्म ऊ के अरे काम गर्नु पर्दैन र अहिलेसम्म पनि ऊ उडिरहेको छ। किन थाहा छ? उसले कहिले पनि चिन्ता गर्दैन। उनीहरूकोमा चिन्ता भन्ने कुरा नै हुँदैन। सुन्नुहोस् है, अहिलेसम्म लिली फुल चाहिँ नि के भएको छ थाहा छ? लिली फुल चाहिँ त्यो लिली मैदानको लिली फुल चाहिँ फक्रिनु सकेको छ। किन थाहा छ? उसले अहिलेसम्म वैभव घटेको छैन नि। हाम्रो के हुन्छ थाहा छ? उमेर बढ्दै गएपछि के हुन्छ हाम्रो? त्यो ग्लो घट्दै जान्छ, हो कि होइन भन्नुहोस् त? त्यो चमकिलो घट्दै जान्छ। त्यहाँदेखि त चाहिन्छ त फाउन्डेसन, यताको ठाउँ के के को, यताको स्प्रे, उताको स्प्रे, भएको जति सबै स्प्रे चाहिन्छ। हाम्रो महिमा चाहिँ घट्दै जान्छ। तर लिली फुललाई हेर्नुहोस् न, लिली फुलको नि हिजोको दिनमा, आजको दिनमा र जुन समयमा प्रभुले सृजना गर्नुभयो नि, त्यो लिली फुलको महिमा अहिलेसम्म घटेको छैन। किन थाहा छ? परमेश्वरको वचनले के भन्छ थाहा छ? उनीहरूले चाहिँ नि चिन्ता गर्न जानेको छैन, चिन्ता गर्न जानेको छैन, चिन्ता गर्न जानेको छैन। जब तपाईँ र म चिन्ता गर्छौँ नि, सुन्नुहोस् है, परमेश्वरको प्रणालीद्वारा नि हामी सञ्चालित हुँदैनौँ। किनभने परमेश्वरले काम गर्ने तरिका र प्रणाली के हो थाहा छ? विश्वास हो, विश्वास हो। रुख अहिलेसम्म नि हरियो कालो भएको छैन, किन उसले कहिले चिन्ता गर्दैन, कहिले हुर्क्यौँ, कहिले बढौँ। लिली फुलले हेर, मलाई आज मान्छेले देखे कि देखेन, चिन्तै गर्दैन। लिली फुलले चिन्ता गर्छ? अर्को चराले गरे, ओए आज त खानु पाइनँ त हौ, अर्कोसँग कुरा गर्दैन। चरालाई प्रभुले किन चाहिँ जुटाउनु भएको भने नि, किनभने चराले नि मेरो पिताले मलाई जुटाउनुहुन्छ भन्ने उसमा पूर्ण भरोसा छ। तर हामी मानव जीवनमा चाहिँ के छ प्रब्लम भने नि, हामी परमेश्वर हाम्रो पिता हुनुहुन्छ र पनि हामीलाई के हुन्छ, धेरै चिन्ता हुन्छ। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने प्रभुले के भन्नुभयो, चिन्ता चाहिँ गर्दै नगर। सबैले मसँग भन्नु त, चिन्ता चाहिँ गर्दै नगर भन्नुहोस् त। यदि तपाईँले चिन्ता गर्नु चाहिँ हुन्छ भने नि, म तपाईँलाई बताउन चाहन्छु, चिन्ता गर्नाले चाहिँ तपाईँलाई के गराउँछ थाहा छ? परमेश्वरको प्रणालीभन्दा बाहिर तपाईँलाई लिएर जान्छ। तपाईँले यो मत्ती 6 अध्यायमा हेर्नुभयो भने तपाईँले के पाउनुहुँदछ भने नि, प्रभुले के भन्नुभयो भने नि, गुप्तमा गरिएको प्रार्थना, समस्या र समाधानको बारेमा बताउनु भएको छ। हेर्नुहोस् है, यो के अरे यीशुले के बताउनु भएको छ? तपाईँले हेर्नुहुँदछ भने यहाँ उपवासको बारेमा बताउनु भएको छ, उहाँले स्वर्गीयको धन सम्पत्तिको बारेमा बताउनु भएको छ, हो उहाँले समस्या र समाधानको बारेमा उत्तर बताउनु भएको छ। तर जसै उहाँ चिन्ताको बारेमा आउनुभयो नि, चिन्ताको बारेमा आउँदाखेरि उहाँले के भन्नुभयो भने नि, चिन्ता नगर, तर सबैले भन्नु त, तर भन्नुहोस् त, के को खोजी गर? परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। धेरै मान्छे चिन्तामा किन छ थाहा छ आज? उसले आफ्नो राज्य बनाउनुको लागि बिजी छ र आफ्नो परिवार बनाउनुको लागि मात्रै बिजी छ। त्यही भएर मान्छे चिन्तित छ ज्यादा। तर यहाँ हामीलाई बाइबलले के भन्दछ, चिन्ता नगर, के खाउला, के पहिरौला, के लाउला भनेर चिन्ता नगर, तर के गर? परमेश्वरको राज्य र धार्मिकता खोजी गर। अनि म तपाईँलाई बताउन चाहन्छु, बेस्ट औषधि नि योगा पनि होइन, जिम पनि होइन, नजानु भनेको होइन मैले, त्यो भन्न चाहेको होइन मैले, दबाई नखानु भन्न चाहेको होइन, तर म तपाईँलाई बताउन चाहन्छु, बेस्ट औषधि नि चिन्तामा परेको व्यक्तिलाई के खाउला, सानोदेखि ठुलोसम्म नि चिन्तामा छ भने नि त्यो व्यक्तिले चाहिँ प्रभुको राज्य खोजी गर्नुपर्छ। सबैले भन्नु आमेन। राज्यको खोजी गर्नुपर्छ। जब तपाईँले परमेश्वरको राज्यमा के गरौँ प्रभु, के तरिकाले चाहिँ म तपाईँको सेवा गर्न सक्छु भन्दै गर्दाखेरि नि उसले आफ्नो चिन्ता बिर्सिन थाल्छ, बिर्सिन थाल्छ। प्रिय, तपाईँले प्रभुको दासहरूको कुराहरू हेर्नुहोस् न, प्रभुको दासहरूको के अरे तपाईँले विलियम केरीको बारेमा पढ्नुभयो भने उसको छोराहरू इन्डियामा मलेरियाले मर्दछ, कति पीडा हुन्छ, उसको श्रीमती धरी मर्दछ है। ऊ के अरे इङ्ल्यान्डबाट ऊ के अरे इन्डियामा गयो मिसनरीको रूपमा, तर तर जसै उसले नि त्यो हिन्दीमा हो बङ्गलामा बाइबल नि भाषा सिकेर प्रभुको राज्य खोजी गर्दै थियो, उसले अनुवाद गर्दै गर्दा नि उसको जीवनमा भएको चिन्ता फिक्रीहरू नि त्यतिकै गयो। आजको धेरै विश्वासीहरूको प्रार्थनाबाट पनि चिन्ता चाहिँ किन नगएको भने नि प्रभुको राज्यको खोजी गर्दैन। अनि बेस्ट मेडिकेसन नै नि, उत्तम औषधि नै नि के हो थाहा छ चिन्ताको लागिलाई? परमेश्वरको राज्य खोजी गर्नु। परमेश्वरको राज्यको के गर्नु हो? खोजी गर्नु हो। तर चिन्तित भएको व्यक्तिहरू विभिन्न मेथडहरू अपनाउँछ। चिन्ता छ, त्यो दबाई खाँदा पनि हुँदैन, त्यो योगा गर्दा पनि हुँदैन, त्यो जिम गर्दा पनि हुँदैन, त्यो रातो दबाई खाँदा पनि हुँदैन। युट्युबमा हेरिराख्छ चिन्ताबाट कसरी मुक्त हुन। तर जसै मैले यो पढ्दै थिएँ नि, यीशुले त नि त्यो चिन्ता नगर भन्दा भन्दै गर्दाखेरि नि तरबाट पो सुरु गर्नु भएको रहेछ त। उहाँले के भन्नुभयो? तर, सबैले भन्नु त, तर के गर? प्रभुको राज्य र धार्मिकताको खोजी गर। जब हामी चिन्तित हुन्छौँ नि, यो चाहिँ कम्ती विश्वास भएको प्रमाण हो, कम्ती विश्वास भएको। तपाईँले 30 पद म तपाईँको लागि पढ्न चाहन्छु। आज हुने र भोलि आगोमा फ्यालिने घाँसलाई परमप्रभु परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी, हेर्नुहोस् त, कम्ती विश्वास भएको व्यक्तिले चाहिँ के गर्छ? ज्यादा चिन्ता गर्दछ। अनि परमेश्वरको तपाईँले नि प्रबन्ध नि कहिले इन्जोय गर्न सक्नुहुन्न यदि तपाईँ चिन्तित हुनुहुन्छ भने। लिलीले नि, मैदानमा भएको लिली फुलले नि चिन्ता गरेर फक्रेको होइन नि प्रिय, उसले प्रभुमा भरोसा गरेर फक्रेको। आज धेरैजनाको प्रब्लम के छ? समस्यामा ज्यादा चिन्ता गर्छ, कसरी फक्रियौँ। लिली फुल कहिले चिन्ता गरेर फक्रेको होइन, मेरो पिता स्वर्गमा हुनुहुन्छ, उहाँले मलाई फक्रिने बनाउनुहुन्छ। चरा कहिले उसले काम गर्नु परेको छैन, तर उसको लागिलाई खाने कुरो प्रबन्ध हुन्छ। किन थाहा छ? किनभने उसलाई थाहा छ मेरो स्वर्गमा मेरो पिता हुनुहुन्छ। सबैले मसँग भन्नु न आमेन। त्यही भएर बेस्ट मेडिसिन चाहिँ, अब यो भन्दै गर्दाखेरि के चिन्ता आउँदैन? आउँछ। के यो भन्दै गर्दाखेरि काम बिना बस्नु? होइन। के यो भन्दै गर्दाखेरि योजना नबनाऊ? त्यो पनि होइन। बनाउन पर्छ, तर चिन्ता चाहिँ गर्नु हुँदैन। सबैले मसँग भन्नु आमेन। चरा जो सानो भन्दा सानो हो नि, प्रभुले त्यसलाई पनि खुवाउनु भएको छ, किनभने उसले चिन्ता गर्दैन। मैले आजसम्म नि हाम्रो घरमा आएर टक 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 पारेर नि एक माना चामल देऊ न भनेको थाहै छैन। बरु मेरै घरमा गुण लाएर बस्छ बरु। लिली फुलले नि आजसम्म हो अन्तरी तिमीले मलाई हेरेनौ त, र म राम्री छुइनँ क्या हो? राम्री छुइनँ क्या हो? उसलाई कहिले चिन्ता हुँदैन। अर्काले राम्री भनोस् कि नभनोस्, तर ऊ फक्रिन छोडेको छैन। किन थाहा छ? किनभने ऊ परमेश्वरले मलाई फक्र्याउनुहुन्छ भन्ने कुरो उसलाई थाहा छ। सबैले मसँग भन्नु न आमेन। सबैले भन्नु न आमेन। त्यही भएर नि चिन्ताको नि सबभन्दा उत्तम औषधि नै नि परमेश्वरको राज्यको खोजी गर्नु। सबैले भन्नु आमेन। जब तपाईँले प्रेरितमा पढ्नुहुँदछ भने नि, प्रेरितमा नि यो चिन्ता भन्ने कुरो नि मण्डलीभित्र छँदै थिएन। प्रेरितमा तपाईँले पढ्नुभयो भने अहिले म 16 अध्याय 15 अध्यायसम्म आइपुगेको छु है, पढ्दैछु म प्रेरितको के अरे प्रेरितको खण्डलाई पढ्दैछु। तपाईँले प्रेरितमा नि कहीँ पनि भेट्नुहुन्न क्या, मान्छे चिन्ता गरे अरे, डिप्रेसनमा गयो अरे, त्यसलाई त मनको पिरले व्यथाले सतायो अरे भन्ने कहीँ भेट्नुहुन्न, कहीँ भेट्नुहुन्न। तर यही प्रेरितहरूको मण्डलीमा नि तपाईँले के देख्नुहुँदछ भने नि, चर्चहरू चाहिँ नि सबभन्दा यो संसारमा सताइएको इन्स्टिट्युट हो। सताइएको चर्च चाहिँ सताइएको जग्गा हो। अहिले पनि तपाईँले इन्डियामा हेर्नुभयो भने जिउँदै जलाएर मार्दैछ मान्छेलाई, जिउँदै जलाएर मार्दैछ। तपाईँले प्रेरितमा पढ्नुभयो भने राजा महाराजाहरूले नि बाइबलमा तपाईँले पढ्नुभयो भने यीशुको चेलाहरूलाई के गरेको छ? धम्काएको छ, धम्काएको छ। र पनि उनीहरूले म त धम्काए पो, कहाँ छ हौ डिप्रेसनको औषधि, ल्याउ ल्याउ, कहीँ छैन। लु प्रेरितमा मजाले पढ्नु कि प्रभुको लागि कुटाइ खाँदैछ, प्रभुको लागि झेलनेल हुँदैछ। तपाईँले देख्नुहुँदैछ भने यहाँ तपाईँले देख्नुहुँदैछ भने यीशुको चेलाहरू चाहिँ संसारभरि छरिएर पुगेको छ। तपाईँले देख्नुहुँदैछ भने प्रेरितमा नि ख्रिस्टको सुसमाचारको खातिर नि झेल पर्ने त नि सतावट के लाग्थ्यो थाहा छ? मलाई समाजबाट निकालिदियो। पहिलाको लागि सतावट के लाग्छ थाहा छ? हो मलाई बाँधेर राख्यो, हो मलाई के अरे मलाई मेरो विषयमा उनीहरूले हो क्रिया बारिसक्यो, त्यो सतावट लाग्थ्यो पहिला पहिलाको लागिलाई। तर अहिलेको लागिलाई सतावट के लाग्छ थाहा? पास्टर बाबु त्यो फल्नाले मेरो कुरा गर्दैछ, उसको लागिलाई सतावट अरे यो। प्रभुको लागिलाई झेलनेल बन्धनहरू बाँधिएको घटनाहरू तपाईँले बाइबलमा पढ्नुहुँदछ। अनि प्रेरितको मण्डलीमा चाहिँ तपाईँले के देख्नुहुन्छ? उनीहरूलाई कुटे, कोर्रा लगाए, चेन लगाए, ठिङ्ग्राले बाँधे। तर बाइबलले के भन्दछ भने परमेश्वरको राज्य बढिरह्यो, बढिरह्यो। सबैले भन्नु बढिरह्यो भन्नुहोस् त। अनि यिनीहरू चिन्ता बिना जिन्दगी जिएको छ। किन थाहा छ? एउटै मात्रै कारण के हो थाहा छ? प्रभुको राज्य खोजी गर्थे यिनीहरू। सबैले भनौँ मसँग आमेन। जब तपाईँ नि परमेश्वरको राज्य खोजी गर्नुहुन्छ नि, तपाईँको जीवनमा नि थपिने अभिषेक। सबैले भन्नु त थपिने भन्नुहोस् त, थपिने। सबैले भन्नु थपिने भन्नुहोस् त। यीशुले के भन्नुभयो? यी कुराहरू थपिनेछ। के कुराहरू? जे कुरो तिमीहरूले चिन्ता गरेका थियौ सानोदेखि ठुलोसम्म थपिनेछ। सबैले मसँग भन्नु न आमेन। तपाईँलाई चिन्ता केले गराएको थियो? खानेकुरा नभएर। चिन्ताले केले गराएको थियो? पहिरिने कुरा नभएर। सानोदेखि ठुलोसम्म भने नि परमेश्वरको राज्य खोजी गर्ने व्यक्तिको जीवनमा नि प्रभुले त्यो कारण नै मेटाइदिनुहुन्छ, चिन्ता गर्ने कारण नै मेटाइदिनुहुन्छ। तर के चाहिँ गर्नु पर्यो? प्रभुको राज्यको खोजी त गर्नु पर्यो नि। सबैले मसँग भन्नु न आमेन। म आशा गर्दछु यो वचनले तपाईँको जीवनमा ठुलो काम गरेको छ। यदि तपाईँ आज बाटो देख्नु भएको छैन भने यीशुले के भन्नुभयो थाहा छ? म नै बाटो, म नै सत्य र म नै जीवन हो। म बाहेक कोही पिता कहाँ जान सक्दैन, म बाहेक कोही सृष्टिकर्ता कहाँ जान सक्दैन। तपाईँले के त्यो सृष्टिकर्तालाई यीशुद्वारा चिन्नु भएको छ? आज छैन भने यो प्रार्थना तपाईँले गर्न सक्नुहुनेछ। आउनुहोस् त मसँग यो प्रार्थना गर्नु। प्रभु येशू मेरो जीवनमा आउनुहोस्, येशू मेरो प्रभु भनिकन तपाईँलाई स्वीकार्दछु, हृदयले विश्वास गर्दछु तपाईँको पुनरुत्थानमाथि। मेरो पापलाई धोइदिनुहोस्, मलाई उद्धार दिनुहोस् येशूको नाममा, आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।